ए बाबा गराइन्छ त, बस्नु न यार, गराइन्छ त, बस्नुहोस् बस्नुहोस्, गराइन्छ अहिले तपाईँ बस्नु न यार। ल ल गरिन्छ यहाँ। ए तेरि बस्नु न साथी के, तपाईँले बेइज्जत नगर्नु प्लिज, बस्नु न घर। ए बस्नु न भए कस्तो मान्छे यार तपाईँ। ए उहाँलाई उता लैजानुहोस्, उता लैजानुहोस्, उता लैजानुहोस् उहाँलाई। कस्तो मान्छे। ए बस्नु न यार, कस्तो मान्छे हो यार, के गरेको? प्लिज। ए उहाँलाई गर्नु, ए उहाँलाई गर्नुहोस्, उता लैजानुहोस्, उहाँलाई लिएर जानुहोस् बाहिर।
हुँदैन हो नि, केन्द्रीय सदस्यले त निर्वाचन आयोगले घोषणा गर्ने हो नि त, फेरि शपथ त यो पदाधिकारीले पाउने त होइन। झन् यहाँ यस्तो खेल्न थाल्यो, अब लफडा हो कि। 5 मिनट होइन।
केही गरेन, केही गरिदिनु, म गरिदिनु नि त, गरिदिनु। अनि त्यस पछाडि नै
अध्यक्षलाई मात्रै गरिदिनु न त्यसो भने, होइन? अध्यक्षलाई मात्रै गराउनु।
यहाँ 6 जना है।
मलाई शपथ ग्रहण गराउनुहोस् अनि मलाई शपथ ग्रहण गराउनुहोस् अनि म अरूलाई मलाई शपथ गराउनुहोस्, पदाधिकारी म अनि म भन्छु।
अध्यक्षलाई शपथ ग्रहण
अध्यक्षज्यूलाई शपथ ग्रहण गराइदिनु हुन निर्वाचन प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल ल भन्नु भन्नु।
यति मात्रै पढ्दा हुन्छ नि यहीँदेखि।
तपाईँले म भन्नुहोस्, म आफ्नो नाम भन्छु।
म
म बाबुराम भट्टराई
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष, केन्द्रीय समितिको
पद सङ्ख्याको जिम्मेवारी लिइरहेको पद
अध्यक्ष पदको जिम्मेवारी लिइरहेको
यस महत्त्वपूर्ण घडीमा
यस महत्त्वपूर्ण घडीमा
महान शहीदहरूलाई सम्झँदै
महान शहीदहरूलाई सम्झँदै
पार्टीको झन्डा सामु
पार्टीको झन्डा सामु
उभिएर निम्न प्रतिज्ञा गर्न चाहन्छु।
उभिएर निम्न प्रतिज्ञा गर्दछु।
म समुन्नत समाजवादलाई
म समुन्नत समाजवादलाई
पार्टीको मार्गदर्शक सिद्धान्तको
पार्टीको मार्गदर्शक सिद्धान्तको
रूपमा आत्मसात गर्नेछु।
रूपमा आत्मसात गर्नेछु।
म देश,
म देश,
जनता र पार्टीप्रति वफादार रही
जनता र पार्टीप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपाती नगरी
सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ काम गर्नेछु।
इमान्दारीका साथ काम गर्नेछु।
म पार्टी विधान नीति
म पार्टी विधान नीति
कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु।
कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु।
म निजी वा व्यक्तिगत स्वार्थमाथि उठेर
म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर
स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
म देशमा विद्यमान सबै खाले शोषण,
म देशमा विद्यमान सबै खाले शोषण,
उत्पीडन र विभेदको अन्त्य र न्याय,
उत्पीडन र विभेदको अन्त्य र न्याय,
समानता र स्वतन्त्रका लागि लडिरहनेछु।
समानता र स्वतन्त्रताका लागि लडिरहनेछु।
नेपाल समाजवादी पार्टी नयाँ शक्ति जिन्दाबाद, जिन्दाबाद।
नेपाल समाजवादी पार्टी नयाँ शक्ति जिन्दाबाद, जिन्दाबाद।
आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्।
आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्।
धन्यवाद।
ल भाइ
रातोले हुन्छ।
हस् त ल, अब यसो गरौँ न, त्यसो म उ गर्छु। अब त्यसो भने तपाईँको सानोको नाम के लेख्नु, त्यो नाम सबै ए अब म अरू साथीहरूलाई गराउँछु। सम्पूर्ण उपस्थित साथीहरू अलिकति धैर्य गरिदिनु होला। हाम्रो निर्वाचन आयोगले अत्यन्त मेहनत गरेर धैर्यतापूर्वक काम सम्पन्न गर्नुभएको, थोरै बिट मार्न उहाँले खालि रुजु मात्रै एकचोटि, किन त हामी झन्डै 70-80 जनाको कतिको नाम हुन्छ, एकचोटि रुजु गर्नु आवश्यक पनि हुन्छ। त्यो समय दिउँ र यो बिचमा हामीले बाँकी काम हामी अगाडि सँगसँगै जान्छ, धैर्य गरिदिनु होला। ल ल ल हुन्छ हुन्छ, ल भयो, ल ल भयो, ल ल अब हामीलाई दिनुहोस्, अब छोडिदिनु, अब हामीले छोडिदिनुहोस्, यहाँ यो छोडिदिनुहोस्। अब हामीले म अब नवनिर्वाचित पदाधिकारी साथीहरूलाई यहाँ आउन आग्रह गर्छु र शपथ ग्रहणको निम्ति म अनुरोध गर्छु। त्यो बेहोरा उहाँलाई गरिदिनु। नवनिर्वाचित हाम्रा पदाधिकारी साथीहरू, विजेता साथी आउनुभयो, बिर्सनुभयो कि आउनु, विजयी साथीहरू आउनु पऱ्यो। त्यहाँ लाइन लाग्नुहोस्। अनि त्यो पेपर उ लिनु पऱ्यो, कागज लिनु पऱ्यो, कागजले एउटा लिनु सबै आउनु पऱ्यो। 1 2 3 4 5 6 7 8 9, एकजना खोइ को हुनुभएन? 1 2 3 4 5। ए बाबा गराइन्छ त, बस्नु न यार, गराइन्छ त, बस्नुहोस् बस्नुहोस्, गराइन्छ अहिले तपाईँ बस्नु न यार। ल ल भयो, गरिन्छ यहाँ। ए तेरि बस्नु न साथी, क्या तपाईँले बेइज्जत नगर्नु, प्लिज बस्नु न घर। ए बस्नु न भए कस्तो मान्छे यार तपाईँ। ए उहाँलाई उता लैजानुहोस्, उता लैजानुहोस्, उता लैजानुहोस् उहाँ, कस्तो मान्छे। ए ए बस्नु न यार, कस्तो मान्छे हो यार, के गरेको? प्लिज। ए उहाँलाई गर्नु, ए उहाँलाई गर्नुहोस्, उता लैजानुहोस्, उहाँलाई लिएर जानुहोस् बाहिर। ए हुन्छ, ए साथीहरू केही भएको छैन क्या, केही भएको छैन, यहाँ सँगसँगै हुँदैछ है। ल ल अब शपथ ग्रहण साथीहरूले, ल पदाधिकारी साथीहरू, अरे ए पछि पछि लेख्ने, पछि लेख्ने।
ल अब म भन्छु, तपाईँहरूले दोहोऱ्याउनुहोस् है। पदाधिकारी साथीहरू, के भयो? हेलो, के भयो? म भनेपछि आफ्नो नाम भन्नु होला। म नेपाल समाजवादी पार्टी नयाँ शक्तिको, त्यहाँ अब त्यो पद चाहिँ आफै भन्नुहोस्, केन्द्रीय समितिको पद आफै भन्नुहोस्, पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा महान शहीदहरूलाई सम्झँदै पार्टीको झन्डा सामु उभिएर निम्न प्रतिज्ञा गर्दछु। म समुन्नत समाजवादलाई पार्टीको मार्गनिर्देशक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म देश, जनता र पार्टीप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ काम गर्नेछु। म पार्टी विधान, नीति, कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु। म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। म देशमा विद्यमान सबै खाले शोषण, उत्पीडन र विभेदको अन्त्य र न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहनेछु। नेपाल समाजवादी पार्टी नयाँ शक्ति जिन्दाबाद, जिन्दाबाद। आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्। अब त्यहाँ नाम हेरेर हस्ताक्षर गरेर यहाँ बुझाउनु होला। हस्, धन्यवाद।